गाइस, सर्फले यस्तो जम्प हान्यो नि होइन, छाला खुल्क्यो छाला पछाडि।
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। सो आजको भ्लगमा चाहिँ अहिले चाहिँ कति बजिसक्यो भने 8:30 बजिसक्यो। अनि बाहिर चाहिँ एकदमै धेरै पानी परिरहेछ। सो छाता पनि छैन। सो केही खानुपर्ने, भोक पनि लागिसक्यो, कुल्लु सुल्लु पनि केही गरेको छैन। जस्ट म चाहिँ अहिले चाहिँ बेडबाट पनि उठिसकेँ साथीहरू है। अनि बेडबाट उठेर चाहिँ यत्तिकै बसिरहेको छु। अनि यत्तिकै सुतिरहेको छु क्या म, तन्ना पनि छैन जस्ट अहिले। अनि यत्तिकै दसना माथि नै सुतिरहेको छु।
सो मार्केटमा चाहिँ चिकन रड भन्ने एउटा गेम चाहिँ बब्बाले आएको छ। सो सबैले खेलिरहेको छन्, तपाईँले पनि खेल्नुहुन्छ भने तपाईँलाई पनि मजा आउँछ होइन। सो हामीले चाहिँ कमेन्टमा व्यवस्था गरिदिरहेको छु, गएर हान्नु होला है त साथीहरू।
माथि चाहिँ टक्क बत्तीहरू बल्ला छ, कपडाहरू यस्तो तरिकाको छ, कपडाहरू सब मिलाउनु पर्ने साथीहरू है। पानी परिरहेछ, पानी कहाँ कहाँबाट चुहुँदो रहेछ अब त्यो पनि हेर्नु पऱ्यो क्या। यस्तोमा त पानी पनि चुहुँदो रहेछ कि। उफ, अब यहाँ यसरी आइपुग्यो। माटोको घरमा त साह्रै गाह्रो रहेछ। यो चाहिँ कहाँबाट पानी आउँदो रहेछ? ए, मैले नै गरेको, मैले नै बनाएको दुलोबाट पानी आइरहेछ त यो त। ए, पानी सरर चुहिरहेछ, यहाँ भिज हालिदिएको। ए, यस्तो गर्नु पर्दो रहेछ नि त। यतिर चाहिँ चुन्छ जस्तो लाग्यो, यतातिर चाहिँ अलिकति सपक्क मजाले बनाएर हालिरहेको छ। यहाँ चाहिँ काँटी साटी ठोकेको, अनि यहाँ चाहिँ चुन थाल्यो। तर यतातिर केही पनि छैन, आराम छ। तल गुन्द्री छ, रेस्टरुम, अनि रेस्टरुम भन्दा वासरुमवाला रेस्टरुम होइन क्या, जस्तो यतातिर चाहिँ चिल गर्ने हावा, यस्तो हावा आउँछ नि यहाँ त, ओहो हो छोडिदिउँ। यहाँ चाहिँ यस्तो छ, खाट छ यहाँ चाहिँ, तर सुत्न चाहिँ लास्टै मजा आउँछ यहाँ चाहिँ। सो म चाहिँ यहीँ सुत्छु आजकल अलिकति। यहीँ सुत्यो, यहीँबाट बस्यो, खुवाइपियाइ गऱ्यो, अनि खुवाइपिएपछि आफ्नो काममा गयो साथीहरू। सो अनि इभिनिङमा बेलुका बेलुका कहिलेकाहीँ कहिलेकाहीँ सुत्न आउँछु, तर म्याक्सिमम् टाइम त आजकल त म त यतैतिर हुन्छु घर भन्दा पनि, किनकि घरमा चाहिँ अहिले माटोको घर छ नि त, मतलब त्यो सिमेन्टको घर छ नि त, अनि घरमा चाहिँ एकदम धेरै गर्मी हुन्छ, तर यहाँ चाहिँ गर्मी हुँदैन। जहाँ गए गए पनि सुत्नको लागि चाहिँ आजकल म यतै नै आउनु थालेको छु है। सो साथीहरू त्यही नै हो। अहिले अलिकति यहाँ चाहिँ ऐनाहरू, पैसाहरू छ, चस्मा पनि यहीँ राखेको छु, भ्यासलिन पनि यहीँ छ, तर यिनीहरू मैले कहिले पनि लगाएको छैन। तर अब चाहिँ के दाँत ब्रस चाहिँ युज गर्नुपर्ने छ, यहाँ छ ब्रस पनि। अनि अब चाहिँ म चाहिँ दाँत ब्रस गर्नु पऱ्यो। बाहिर पनि यस्तो राम्रो छ नि साथीहरू। सर्लक्क यो बिरुवा ल्याएको थियो, यो बिरुवा पनि सरर सरेर यो गमला खाली गइरहेको छ, रोप्नको लागि बिरुवा छैन है त। सो रेस्टुरेन्ट उहाँ छ हाम्रो है, रेस्टुरेन्ट नजिकै छ हाम्रो। अनि म चाहिँ यतातिरको पछाडिको प्रपर्टीमा बस्छु। पानी पनि परिरहेछ, तप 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 चुहिरहेछ, तप तप तप। यहाँ होइन, धन्न यहाँ चाहिँ आएको छैन, आयो भने फेरि यसलाई पनि टालटुल गर्नुपर्ने छ। अहिले त फेरि पानीको महिना हो नि त, अनि पानीको महिनामा चाहिँ यस्तो आउँछ, पानी आउँछ, पानी आएर चुन्छ, अनि चुहिसके पछाडि चाहिँ तनाव हुन्छ साथीहरू है। सो दाँत सात ब्रस गरेर चाहिँ अब खानाको लागि निस्किन्छु म। अनि यताउति के के काम छ त्यो कामहरू पनि गर्छु म। अनि मैले चाहिँ हिजो काम त मेरो धेरै नै छ होइन, सो त्यो काम गर्नु पऱ्यो। यस्तो पानी पऱ्यो नि, यतिखेर चाहिँ प्लान्टहरू सार्दाखेरि, प्लान्टहरू बनाउँदाखेरि यस्तो राम्रो बन्छ नि होइन। सो गल्ती गरिहालेँ, अलिक अगाडि नै उठेर चाहिँ मैले खाल्टा खनेर चाहिँ केराहरू लिएर आएको छु मैले, त्यो बोरामा राखिरहेको छु, त्यो चाहिँ भर्नु पर्थ्यो होइन। सो तपाईँहरूलाई एकछिन देखाउँछु है त म।
होइन। सो अहिले चाहिँ म कहाँ छु भने हाम्रो रेस्टुरेन्ट चाहिँ यतातिर छ, अनि म चाहिँ अहिले त्यसको सिधा पारी छु। अनि मैले चाहिँ अस्ति चाहिँ के गरिरहेको थिएँ भने अब यहाँ चाहिँ यो जुन एरिया छ नि, यो चाहिँ मन्दिरको जमिन हो यो। अनि मन्दिर चाहिँ यहाँ छ, अनि मन्दिरको फुल टु फुल मन्दिरको जमिन पुरा घारी भइरहेको छ। अनि मलाई चाहिँ के मन लाग्यो भने मेरो चाहिँ एउटा चलाकी दिमागीले चाहिँ मेरो के गर्यो भने यो मन्दिरको वरिपरि चाहिँ फुलहरू रोपिदिनु पऱ्यो, त्यो पनि टन्नै रोपिदिनु पऱ्यो, दुई चारवटा होइन, त्यसको डबल त्रिपल रोपिदिनु पऱ्यो, 40वटा जति रोपिदिनु पऱ्यो या 30वटा जति रोप्नु पऱ्यो भनेर चाहिँ हामी चाहिँ अहिले के गरिरहेको छौँ भने यहाँ चाहिँ भान्जा र म, भान्जाले क्यामेरा समातिरहेको छ। अनि अहिले चाहिँ यस्तो फाट्दैछ, यस्तो झारी थियो होइन, अनि मेरो हातै यत्रो भइसक्यो, हात यस्तो भइसक्यो, यो सानो हात छ, यो ठुलो हात छ। यहाँ चाहिँ मेरो रोटे कमिला टोकेको, त्यसलाई त मैले चम्पी धुले हानिसकेँ होइन, त्यसको चाहिँ सत्यनाश भइसक्यो, त्यो चाहिँ स्वर्गमा कल्टी मारिसक्यो अर्को जुनीको लागि साथीहरू। अहिले चाहिँ कस्तो छ भने यस्तो थियो है, यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तो तरिकाले हामीले झाडी यसरी फालेको छौँ हामीले है। यो लास्टै गाह्रो काम रहेछ यो चाहिँ, मलाई सजिलो लागिरहेको थियो। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो झारी छ, यिनीहरूलाई पनि सबैलाई चाहिँ सफा बनाएर चाहिँ चटक्क बनाउनु पर्नेछ। यिनीहरू सबै हामीले चाहिँ काटेर तल फालिदिइसक्यौँ नि। यस्तो तरिकाले यति धेरै काँडा थियो कि यस्तो काँडा थियो, यसले पनि मलाई धेरै ठाउँमा घोच्यो, मेरो औँलै यस्तो सुन्नाइदिरहेको छ साथीहरू। त्यो देखाउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ के गर्छौँ भने हामीले चाहिँ पानीलाई चाहिँ पिउँछौँ साथीहरू। पानी पनि मैले खाइसकेँ। अब के गर्छु भने यहाँ चाहिँ घारीमा चाहिँ एकदमै गाह्रो रहेछ यो काम चाहिँ है, गाह्रो भन्दा पनि यसलाई चाहिँ हामीले चाहिँ मिहिनेत साथ चाहिँ अब निकाल्दैछौँ। अब एउटा सबभन्दा सुरुमा काँडावाला जरा चाहिँ त्यसको साला शाखा सन्तान मन मेटाइदिन्छु त्यसको म। यसलाई चाहिँ यस्तो तरिकाले खनेर दुलो बनाएर यसको चाहिँ जमिनै खनेर यसको होइन कहाँसम्म चाहिँ यसले चाहिँ नसा निकालेको छ यसको। पुरा पसिना पसिना भइसक्यो साथीहरू, खन्दा खन्दा हामीले यहाँ हामीले फुलहरू रोप्दैछौँ। ल पुरा खेतहरू पनि यस्तो तरिकाले क्या यस्तो यस्तो जरा निस्किन्छ। यस्तो जरा भयो भने चाहिँ बिरुवाहरूले चाहिँ केही पनि पाउँदैन क्या, खुवाइ पियाइ सब जराहरूले खाइदिइहाल्छ। यो वेस्टेज जराहरूले। अनि यिनीहरूलाई चाहिँ खेलाइ खेलाइ निकाल्दैछु म यतातिर। यति लामो लामो जरा निस्किन्छ। सर्प पनि यस्तो त
सर्प र
गाई, सर्पले यस्तो जम्प हान्यो नि होइन, छाला खुल्क्यो छाला पछाडि। सो पुरा अहिले त म के भइसक्यो भने यस्तो भइसक्यो मेरो हात। अनि अहिले चाहिँ मेरो यहाँ खुट्टामा पनि रगत आइसक्यो, पुरै छाला खुल्किरहेको छ, हात पनि दुखिरहेको छ, यस्तो भइसक्यो। यस्तो यहाँ त्यस्तै नोक्सानी भइरहेको छ, पसिना पसिना आइरहेछ। सो गाह्रो छ साथीहरू, खेती किसानी गर्न त गाह्रो रहेछ। खेती किसानीको त कुरै छोड्यो, फुल एउटा रोप्न पनि गाह्रो भयो, एउटा फुल रोप्न पनि गाह्रो छ साथीहरू। त्यसैले किसानहरूलाई चाहिँ हामीले चाहिँ रेस्पेक्ट गर्नुपर्ने हुन्छ, जसले चाहिँ खेतमा पछि पछि चाहिँ काम गरेर अब बेच्न पनि होइन, आफूलाई नै आफ्नो घर खर्च तोलाउँछ, त्यो मान्छेलाई पनि एकदम रेस्पेक्ट गर्नुपर्ने हुन्छ। किनकि साल एउटा फुल रोप्नु गएको यता रगत निस्किन्छ, यता अरिमठेले टोल रोप्छ, अनि अर्को के हुन्छ भने पसिना त्यही माथि आउँछ, सर्पले डसन हान्छ साथीहरू। धन्न यसो सानोमा चाहिँ म कम्फू सम्फू हेरफेर उफ्रेर जम्प मारेर चाहिँ म चाहिँ फेरि बचिहालेँ, नत्र त उस्तै मान्छे भएको त्यसलाई टोक्थ्यो होला। सो फाइनली हामीले चाहिँ अहिले चाहिँ के गरिसक्यौँ भने त्यहाँ चाहिँ व्यवस्थापन गरेर चाहिँ अहिले चाहिँ हामी चाहिँ अहिले माथि आएको छौँ। यहाँ चाहिँ सर्पो चाहिँ एकदम देखियो भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। नर्सरीमा आएको सर्पै सर्प छ अरे। अनि त्यसलाई चाहिँ म चाहिँ फेरि नागहरू समात्छु क्या साथीहरू। त्यसैले चाहिँ यतातिर कता छ खोज्दा खोज्दा गरेँ, काहीँ पनि भेटिएन। प्लान्टहरू पनि हेरियो, अनि एउटा सानो सामानहरू चाहिँ लिनुपर्ने थियो, अनि त्यहाँबाट लिएँ। तर अहिले त्यो लिनको लागि चाहिँ भान्जालाई पठाएको छु। एउटा बिरुवा छ क्या, त्यो बिरुवा लिन आएको म चाहिँ। यहाँ टन्नै छ यहाँ चाहिँ बिरुवाहरू, नर्सरी नै हो यो पनि। अनि स्पेसल एउटा बिरुवा थियो, त्यो चाहिँ अहिले एकछिनमा त्यहाँ झोलासोलामा चाहिँ लिनु गएको छ, अहिले ल्याइदिइहाल्छ। अनि त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ कटहर खान्छु भनेर चाहिँ यहाँको चाहिँ पुरा बज्यूले चाहिँ मलाई चाहिँ कटहर खुवाउनु आँटिराख्नु भएको छ है, होइन त? तपाईँले पनि खुवाउनु आँटेको होइन? बज्यूले चाहिँ मलाई कटहर खुवाउनु आँट्नु भएको छ। अनि अहिले चाहिँ म कटहर खाइदिनु पऱ्यो साथीहरू। साथीहरू अहिले चाहिँ के भइसक्यो भने हाम्रो चाहिँ अहिले चाहिँ आइसक्यो माल है। म त कटहर यसलाई चाहिँ म निकाल्छु अब। सबभन्दा सुरुमा यसलाई सफा गरौँ टिप्लिक।
हाम्रो बाबालाई पनि फुटाउनु लागेको छ।
ए फुटाइदिइहाल्छु नि म त। यसलाई चाहिँ फुटाउने तरिकाहरू हुन्छ क्या, फेरि म चाहिँ फुकाल्छु। सबैभन्दा सुरुमा हात धुनुपर्ने, मैले हिजै हात धोइसकेको भनेर अहिले पनि धुन्छु एकचोटि। सबैभन्दा सुरुमा चाहिँ हामीले लगाउनु पर्ने हुन्छ तेल, दुइटै हातमा तेल। ओहो यत्रो धेरै तेल यतो अघि ल तेल लगाइयो साथीहरू।
हुन्छ हुन्छ।
तेल लगाएर चाहिँ अब हामीले के गर्छौँ भने यहाँ चाहिँ अब यता के हात यसरी त हो नि होइन त,
एउटा मात्रै खाने भने त भाइ त
अनि एउटा मात्र त खान्छु नि म। यसरी निकाल्छ। अब यसको चाहिँ चोप लाग्दैन साथीहरू।
यहाँ छ, यहाँ निकाल्नु भन्नु।
कहाँ निकाल्दिनँ भन्नु त तपाईँको?
यहाँ
खोइ त यसको दानै छ छैन त, यसको त
अझै छैन क्या त हो?
दानै छैन त। के हो तपाईँको त यो त?
के हो यो?
के चार दाना दाना, चार दाना मात्र छ दाना त।
अझै के हो?
के हो
के खालको कटहर हौ यो?
यस्तो खालको पनि कटहर हुन्छ?
बेइज्जत हुने भयो त। युट्युबमा फेरि भाइले फोटो खिचिरहेको छ मम्मी, त्यहाँ फोटो खिचिरहेको त भिडियोमा
चार दाना दानै रहेनछ साथीहरू यहाँ त।
हेत्तेरिका, ए अप्ठ्यारो।
ए ल
बेइज्जत हुने भयो त।
के छ यता यता?
दानै न
यो छिमेकीले दिएको हो क्या हामीलाई, हाम्रो होइन।
यहाँ राख्नु।
कति सानो सानो दानै, यत्रो यत्रो दाना, यत्रो दाना त म त यो त एउटा कटहर त म एक्लै खाइदिन्छु जस्तो छ।
आमा, अनि यो त हुँदैन, यस्तो त कटहर नहुनु पनि त।
हेर त के हो यस्तो पनि हुन्छ है, दानै छैन त यो। यत्रो दाना हुन्छ त, हेर्नु त यत्रो दाना हुन्छ कि के हो यो त?
यो नहुनु पर्ने त के भएको त नि यस्तो?
एक प्लास्टिक पनि भएन होला यो त। कहाँबाट ल्याउनु भएको तपाईँ यो?
अचम्मै छ यो। यो त होइन,
छिमेकीबाट प्राप्त भएको।
छिमेकीले चाहिँ तपाईँलाई ल फ्रीमा दिएको हो?
त्यस्तै त्यस्तै हो।
त्यस्तै त्यस्तै हो नि, केही छैन ती,
मान्छेले किनेर ल्याएछ त कसरी पाएको?
किनेर ल्याएको होइन यो।
होइन, हामीले किनेको होइन, हामीलाई त त्यत्तिकै
अरूले किनेर लैरहेछ कि भनेर
तिनीहरू घाटामा जाने भयो, रुने भयो घर गएर, मम्मी बचाऊ रुने भयो त्यो मान्छेहरू, घाटा लाग्यो हजुर।
यो छिमेकी।
जाने।
त्यो
हामीलाई
होइन तपाईँ नै खानुहोस् न
सबै खानुभएको हामी
त्यति मन पर्यो, हामीलाई मन पर्दैन पनि।
हो र,
खासै हामी।
खानु गएर मन नपरेर धेर भइरहेको।
केही छैन त्यो। ए भनेपछि मन नपरेर दिनुभएको रे।
कहाँ फालौँ कहाँ फालौँ भएको रहेछ। अनि ए दुईजना भाइहरू आएको रहेछ, यिनीहरूलाई दिएको जस्तो हुनुहुन्छ, यिनीहरूको मुखमै बरु फालिदिनु पऱ्यो ल भनेर। ए तपाईँको त ल
दादा त सानो।
यत्रो छ दाना पनि। यो दाना त लास्टै सानो दाना भयो, यस्तो दानाले हुँदैन। दुइटा खाएको जस मिठो त मिठै छ, ठिकठाक।